स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै 753वटै स्थानीय तहमा पुग्ने यो टेलिभिजनको खबरदारी अभियान। यो स्थानीय सरकार कार्यक्रमको अर्को अङ्कमा तपाईँलाई स्वागत गर्छु, म विक्रम श्रेष्ठ। यो अङ्क भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा छायाङ्कन गर्दैछौँ। भक्तपुरको चाँगुनारायण नगरपालिका चाँगुनारायण मन्दिरको नामबाट नामाकरण गरिएको थियो। नगरपालिकामा जनप्रतिनिधिहरू चयन भएको 2 वर्ष बित्यो। 2 वर्षको अन्तरालमा विकास निर्माणको कार्यहरूले कति गति लिए? के यहाँका नगरवासीहरू निर्वाचन हुनु अघि जनप्रतिनिधिका उम्मेदवारहरूसँग जुन अपेक्षा राखेका थिए त्यो अपेक्षा 2 वर्षको अवधिमा पुरा हुँदैछन्? त्यसतर्फ जनप्रतिनिधिहरू जिम्मेवार छन्? नगरवासीहरूले आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्दै गइरहेका छन्? यो विषय सँगसँगै भक्तपुरको चाँगुनारायण नगरपालिकाको आगामी रणनीति र विकासीय योजनाहरूको विषयमा समेत छलफल आज गर्दैछौँ। यो कार्यक्रममा आज हामीसँग प्रमुख अतिथि हुनुहुन्छ यस चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्र र त्यसै गरी तत्कालीन निर्वाचनमा मेयरमा पराजय बेहोर्नुभएका नेपाली काङ्ग्रेसका नेता राजाराम खड्का। उहाँहरू दुईजना अतिथि सँगसँगै यस नगर क्षेत्रका अरू 50 जनाभन्दा बढी सर्वसाधारण नगरवासी पनि आजको कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँहरूको प्रश्न, जिज्ञासा र सवाल जवाफ यो अङ्कमा रहनेछ।
त्यहाँ उद्घाटन होइन, शिलान्यास। एउटा शिलान्यास चाहिँ के भइरहेको छ हाम्रो भक्तपुरमा, अन्त चाहिँ के छ थाहा छैन। हाम्रो भक्तपुरको प्र्याक्टिसमा चाहिँ के भइरहेको छ भने 30 वर्षदेखि चाहिँ चलिरहेको बाटोमा फेरि शिलान्यास भन्ने कुरो भएको छ। यसमा चाहिँ म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि चाहिँ पहिले घरको शिलान्यास हुन्छ, जग पूजा हुन्छ, अनि घर बन्छ। घर बनेपछि अनि घर पुरा भएपछि घरको चाहिँ अब आज पुरा भयो भने चाहिँ एउटा सत्यनारायण पूजा रुद्री सुद्री के हुन्छ, त्यसपछि त्यो घर नयाँ मान्छेले अर्को मान्छेले किन्यो भने फेरि त्यसमा रुद्री गरेर मात्रै गर्छ, त्यसले फेरि दोहोऱ्याएर शिलान्यास गर्दैन। त्यही कारणले यो शिलान्यास भने हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। र म यो कुरामा मलाई पनि अलिकति फेरि 30 वर्षदेखि चलिराखेको बाटोमा फेरि फेरि साथीहरू चाहिँ शिलान्यास गर्दै हिँड्नुहुन्छ, यो के हो त भन्ने कुरा मलाई पनि अलिकति कता कता खुल्दिन लागेको छ। र त्यस कारणले यो कुरा चाहिँ यसो भयो। र हो, अहिले बाटो खन्ने क्रममा वाल मात्रै लागेका छन् कतिपय ठाउँमा, र कतिपय ठाउँमा चाहिँ अब टेन्डर प्रक्रियाबाट चाहिँ कामहरू चाहिँ अब सन्तोषजनक रूपमा नभएको पनि कतिपय ठाउँमा छ, कतिपय ठाउँमा सन्तोषजनक रूपमा भएको पनि होला। र त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ त्यो काम चाहिँ जति हुन्छ त्यति चाहिँ राम्रो सुचारू रूपले त्यसलाई चाहिँ हिँड्न मिल्ने किसिमले र अलिकति चाहिँ त्यसलाई अव्यवस्थित तरिकासित नराखिकन त्यसलाई राम्रोसित होस् भन्ने चाहिँ हाम्रो चाहिँ यसमा माग छ।
र तपाईँको यो माग मात्रै रहन्छ कि तपाईँ त एक ढङ्गले मैले अघि नै पनि भनेको थिएँ, तपाईँ अघोषित अथवा तपाईँ पराजय बेहोर्नु भएको एकजना नेता हो, तर तपाईँसँग पनि त्यति धेरै मत छ, 8000भन्दा बढी तपाईँले मत ल्याउनु भयो र त्यो मत त तपाईँको पनि जनताकै मत हो र उनीहरूको मतलाई कदर गर्नको लागि तपाईँको नि केही जिम्मेवारी त हुन्छ होला नि।
निश्चय पनि हाम्रो छ र हामी चाहिँ अब प्रतिपक्षमै अहिले अब सरकारमा 2/3 बहुमत छ, चाँगुनारायण नगरपालिकामा पनि हाम्रो प्रमुखज्यू लगायत साथीहरू बहुमतमा हुनुहुन्छ र त्यसमाथि पनि हामी चाहिँ प्रतिपक्षमा बसेको भएको हुनाले त्यसमा हामी खबरदारी गर्ने चाहिँ हाम्रो पनि दायित्व छ। हामी त्यसबाट उम्केका छैनौँ र मेयर साहबले सल्लाह लिनुभएको खण्डमा, सल्लाह माग्नुभएको खण्डमा,
सल्लाह चाहिँ कतिको माग्नुहुन्छ उहाँले?
अहिलेसम्म सल्लाह भएको चाहिँ मलाई रेकर्डमा त्यति थाहा छैन। र सल्लाह माग्नुभएको खण्डमा र त्यो विकासमा हामी हातेमालो गरेर चाहिँ उहाँसँग हिँड्न तयार छौँ। र हामी प्रतिपक्षमा बसे पनि नेपाली काङ्ग्रेसको तपाईँले केन्द्रदेखि हेर्नुभएको होला, गाउँमा पनि हेर्नुभएको होला, हामी उदण्ड गर्ने, बार भाँच्ने, ज्ञापन मतलब बन्द गर्ने, तालाबन्दी गर्ने यो किसिमको प्रतिपक्ष भन्दा पनि हामी एउटा चाहिँ यत्रो वर्ष चाहिँ अहिले मेयर साहबले पनि भनिसक्नु भएको छ, धेरै वर्षपछि स्थानीय निकायमा भ्याकुम भएर अहिले जनप्रतिनिधि पाएको छ। स्वाभाविक रूपमा उहाँले मत धेरै ल्याउनु भयो, जित्नुभयो, उहाँलाई मैले एकदम धन्यवाद पनि दिएको छु, उहाँलाई मैले एकदम स्वागत पनि गरेको छु र एकदम ऊ पनि गरेको छु र उहाँसँग हिँड्ने पनि प्रतिबद्धता पनि मैले उहाँको घरमै गएर चाहिँ त्यस्तो किसिमले गरेको छु। र हामी त्यसरी त्यस्तो किसिमले चाहिँ गर्ने प्रतिपक्षी नभएको र साथीहरूलाई काम गर्ने मौका, काम गर्ने अवसर दिनुपर्छ भन्ने मानसिकतामा म र स्वयं मेरो पार्टी भएको हुनाले चाहिँ हामी त्यसमा त्यसैले चाहिँ अब प्रतिपक्षको भूमिका आएन भन्ने कुरा हुनसक्छ। हामी त्यसरी चाहिँ अहिले 2 वर्षदेखि यो कुरालाई चाहिँ उहाँहरूलाई काम गर्न अवसर दिनुपर्छ भन्ने मानसिकतामा हामी बसेको छौँ। तथापि नेपाली काङ्ग्रेस कमजोर प्रतिपक्ष र केही नै गर्न नसक्ने चाहिँ होइन भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउँछु।
तर तपाईँ यस्तो कार्यक्रममा बाहेक अरू नगरपालिकामा गएर अथवा यस्तो सार्वजनिक फोरममा बाहेक अन्तत तपाईँहरूले यस्तो खालको विरोध अथवा असन्तुष्टि त तपाईँले राख्ने गर्नुभएको छैन, कि यसमा पनि तपाईँलाई लाभ मिल्छ नगरपालिकाबाट?
मैले अघि नै साथीलाई भनिसकेँ, किनभने हामी हातेमालो गरेर हिँड्न अगाडि बढाएको, त्यो कुरालाई नेगेटिभली प्रचार गर्न गए, प्रचारको लागि मात्रै हामी गर्न गएको होइन, काम गर्ने त उहाँहरूले नै हो नि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। मेयर साहबमा फेरि म गइहालेँ। सल्लाह सुझाव चाहिँ लिनै नपर्ने, तपाईँ आफै अथवा तपाईँको समूह नै त्यति धेरै बौद्धिक भएर हो कि सल्लाह लिन नभ्याउनु भयो कि उहाँले सल्लाह दिन नचाहनु भयो, के हो यो?
अब यहाँलाई एउटा जानकारी गराउँ।
चाँगुनारायण नगरपालिकामा 9वटा वडा छन्। 4वटा वडा मेरो पार्टी तत्कालीन नेकपा एमाले, अहिले नेकपाले जितेको छ। 4वटा वडा नेपाली काङ्ग्रेसले जितेको छ, एउटा अरू नेमकिपाले जितेको छ।
नेमकिपाले
त्यो 4वटा वडा अझ मेरो पार्टीको भन्दा त बढी अरूले जितेको 5वटा वडा भयो। त्यहाँ हामी छलफल गर्छौँ र त्यहाँ नेपाली काङ्ग्रेसबाट जित्ने साथी पनि तत्कालीन नगर समितिको सायद सभापतिले जित्नु भएको छ, वडा अध्यक्ष नेतै हुनुहुन्छ त्यहाँ। त्यहाँ हामी छलफल गर्छौँ र यो 2 वर्षको अवधिमा आजसम्म कुनै पनि बैठकमा चाँगुनारायण नगरपालिकामा बहुमत अल्पमतले पास भएको छैन, सबै सर्वसम्मतिले पास भएका छन् निर्णयहरू। र त्यो सल्लाह चाहिँ अलि संस्थागत हिसाबले हो। मैले राजारामजीसँग सरसल्लाह छलफल गर्न त्यति पाएको छैन। हामी सायद एकचोटि बस्यौँ, सरसल्लाह गऱ्यौँ। त्यसपछि त्यहाँ आउनुभएको नेपाली काङ्ग्रेसको जिम्मेवार साथीहरू वडा अध्यक्षकै रूपमा आउनुभएको हुनाले हामी त्यहीँ छलफल गर्छौँ, औपचारिक बस्छौँ, अनौपचारिक बस्छौँ, के के नमिलेका कुरा त्यहीँ मिलाउँछौँ। कहिले मिल्दैन स्वाभाविक रूपमा, कहिले झगडा हुन्छ, वाद विवाद हुन्छ, के हुन्छ, तर ती नमिलेका कुरालाई फेरि छलफल विधिबाट बैठकहरूलाई स्थगित गरेर कहिले के गरेर हामी छलफल गर्छौँ।
मेयर साहबले यसो भन्दै गर्दाखेरि मलाई सूचना पनि आएको थियो कि मेयर साहबले चाहिँ जहाँ जहाँ जुन जुन वडामा काङ्ग्रेसले जित्यो अथवा नेमकिपाले जित्यो त्यहाँबाट आएका योजनाहरूलाई तपाईँ त्यति प्राथमिकता दिनुहुन्न भन्ने सुनेको थिएँ, हो?
जहाँ यहाँले त्यस्तो सुन्नुभएछ, तर मेरो पार्टीको काङ्ग्रेसले जितेको वडाको मेरो पार्टीको साथीहरू जम्मै काङ्ग्रेसले को वडाले अध्यक्षले भनेको मात्रै गर्यो, हामीले भनेको केही पनि गरेन भनेर मलाई आरोप लाउँछन्। यो त स्वाभाविक हो।
र यही विषयमा म प्रश्न पनि लिन चाहन्छु, कोही यस्तो सङ्कटमा अथवा त्यसको भुमरीभित्र पर्नु भएको छ? म हात यहाँ उठिरहेको छ केही हात, र अगाडि आएर माइक्रोफोनमा तपाईँले
म पर्टिकुलरली दुईवटा प्रश्न चाहिँ नि यहाँ जिज्ञासाको रूपमा पनि म राख्न चाहन्छु।
कृपया छोटकरीमा सबैभन्दा पहिला परिचय दिनुहोला।
एउटा म उमेश बस्नेत, सरस्वती खेल चानपा 1बाट, र मेरो नितान्त एउटा चाहिँ सडककै सन्दर्भमा छ। जस्तो निर्माणका कामहरू व्यापक रूपमा भएको छन्, अहिले हामीले त्यो महसुस पनि बिस्तारै गरिरहेको पनि छौँ, किनभने एकैचोटि नहुन पनि सक्छ, तर जति पनि निर्माणको कामहरू हुन्छ त्यो ऱ्यान्डमली भइरहेछ। जस्तो यो बाटोमा हामीले काम गरिरहेछौँ भने बाटै ब्लक गरिदिरहेछ, तर सार्वजनिक रूपमा चाहिँ जनताको त्यो समस्या कसले बुझ्ने? न ठेकेदारले बुझ्छ, न उपभोक्ता समितिले बुझ्छ, न कुनै पनि पोलिटिकल पार्टीले बुझिरहेछ। त्यस कारणले यो कुरामा पनि अलिकति विकास निर्माण गर्दाखेरि पनि कम्तीमा जनतालाई पनि अलिकति सहज हुने गरेर गरिदियो भने अझ सहज हुन्छ। र
तपाईँ त युवा पनि हुनुहुन्छ, यो जति पनि विकास निर्माणको सडकको काम भएको छ त्यो कतिको गुणस्तर छ, के लाग्छ तपाईँलाई?
गुणस्तरमा कम्पेरिटिभली पहिलाको भन्दा जनप्रतिनिधिको हैसियतले उहाँले मोनिटरिङ गर्नुभएको छ, केही हदमा राम्रो कामहरू भइरहेको छ, त्यसमा हामी चाहिँ पोजिटिभ पनि छौँ, तर अझ पनि त्यो मोनिटरिङ गर्ने कुरामा चाहिँ अझ पनि पुगिरहेको छैन। त्यही भएर मेरो चाहिँ यो फर्स्ट प्रश्न।
हस्
दोस्रो मेरो एकदमै नितान्तै एकदम यो किनभने जेन्युन प्रश्न छ। हामी चुनावको दौरानमा सम्पूर्ण दल जस्तो नेपाली कङ्ग्रेसले पनि, एमाले पनि, सम्पूर्ण दलहरूले चाहिँ के भन्नुभएको थियो भने एउटा घोषणै गर्नुभएको थियो पब्लिकले, सरस्वतीको मन्दिरमा बसेर यहाँ भएका सम्पूर्ण चाहिँ प्रतिजग्गाहरू चाहिँ हामी चाहिँ जितेर आएपछि त्यसको संरक्षण गर्छौँ भन्ने कुराहरू गर्नुभयो। र मैले व्यापक रूपमा पटक पटक मैले जिज्ञासा राखेँ, हाम्रो त्यो सरस्वती खेलमा 19 रोपनी 10 आना जग्गा छ, त्यो 42 सालमा समथिङ कसले दर्ता गर्यो, त्यो प्रक्रिया हामी त्यसपछि दर्ताको क्रमदेखि हामी लड्दै लड्दै आइरहेछौँ। र जब नगरपालिकामा जनप्रतिनिधि भयो, अब हामीलाई के विश्वस्त भयो भने अब उहाँले हेर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर एक वर्ष हामीले टाइम दियौँ उहाँलाई, के गर्नु भएन। वडामा गयौँ हामी, वडामा चाहिँ डेलिगेसन सहित 500 जना मान्छे लिएर निवेदनसहित हामीले दर्ता गरायौँ। त्यसपछि मेयर साहबकोमा गयौँ, तर पनि त्यो कामहरू खासै सुनवाई भएन। र अब अहिले त राष्ट्रको चाहिँ नि यो उसमा पनि आएको हुनाले सायद अस्ति चाहिँ वडाले चाहिँ एउटा कमिटी बनाएको छ, अब जहाँसम्म लाग्छ कसरी उसले अगाडि बढाउँछ त्यो चाहिँ हेर्नै बाँकी छ। मेरो चाहिँ अनुरोध।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
दोस्रो उहाँको प्रश्न एउटा जिज्ञासा थियो, त्यसको छोटोमा जवाफ पाइहालौँ।
प्रति जग्गा संरक्षणको बडा सही कुरा उठाउनु भएको, यो देशभरिको समस्या र हाम्रो चाँगुनारायण नगरपालिकामा धेरै ठाउँमा यस्तो समस्या भएको छ। यसलाई हामीले खास गरी उहाँले अहिले उठाउनु भएको प्रति जग्गाको कुरा चाहिँ हामीले सङ्घीय सरकारमा अहिले त्यो छानबिन समिति बनेको छ, त्यहाँ पनि पुर्याएका छौँ र त्यो क्याबिनेटले मात्रै फिर्ता गर्न सक्ने, चाँगुनारायण नगरपालिकाले निर्णय गरेर त्यो फिर्ता गर्न नसक्ने स्थिति भएको हुनाले त्यसको मुद्दा हामीले त्यहाँ पुर्याएका छौँ। सबै बालुवाटारदेखि लिएर सबै फिर्ता हुँदा त्यो पनि फिर्ता गरिनुपर्छ भन्ने हिसाबले।
फेरि प्रश्न कसैको केही यहीसँग सम्बन्धित होइन, तपाईँले भोगेको नगरपालिकाबाट अथवा स्थानीय तहबाट भोगेको कुनै समस्या अथवा गुनासो छ भने त्यो राख्न सक्नुहुन्छ, निर्धक्क राख्नुहोला तपाईँको प्रश्न कृपया।
हजुर नमस्कार, म चाहिँ साधना मल्ल ठकुरी। म चाहिँ चाँगु नगरपालिका वडा नम्बर 4बाट आएको हो।
अनि मेयर साहबलाई मेरो क्वेसन चाहिँ के छ भने हामी अब भनौँ नेपाल एउटा कृषि प्रधान देश हो, अनि हामी यो चाँगुनारायण नगरपालिका पनि हामी 95% भन्दा बढी चाहिँ हामी कृषिमै आधारित छौँ कि हाम्रो चाहिँ जुन हाम्रो बेस लाइन भनेको कृषि नै हो। हाम्रो यहाँ उद्योग धन्दा केही छैन, जब गर्न पनि बाहिर जानु पनि त्यो पनि नेपालको कन्डिसन हजुरहरूलाई थाहा नै छ। त्यसमा मेयर साहब हजुरले कृषिको लागि के के चाहिँ कृषिको लागि सहयोग अथवा सहुलियत दिनुभएको छ? कृषि कर त धेरै उठाएको छ, वडादेखि संसारै हामीले कर तिर्दै दर्ता गर्दै जानुपर्छ, एउटा सानो फर्मै खोले पनि कृषि फर्मै खोल्दाखेरि पनि। तर कृषिको लागि राहत चाहिँ मैले आजसम्म पाएको छैन। म स्वयं पनि कृषक भएको कारणले यसमा धेरै नै पीडित छु। मेयर साहबलाई मेरो यो प्रश्न हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो विशेष गरी भक्तपुरको अधिकांश यहाँका स्थानीयको प्रश्न हो। धेरै मानिसहरू यहाँ कृषिमा आत्मनिर्भर बन्न चाहन्छन्, तर तपाईँले केही योजना ल्याउनु भएन यो 2 वर्षको बिचमा, के तपाईँले बिर्सिनु भयो यो कुराहरू?
कृषिमा हामीले यहाँलाई सुनाऊ, कृषिको कुरा कर्मचारी बाहेक अरू कुनै कुरासम्म कार्यक्रम समायोजन भएर नगरपालिकामा स्थानीय तहमा आएको छैन। यहाँलाई प्रमाणको रूपमा यहाँले हेर्न सक्नुहुन्छ, गत वर्ष असारको 22 गतेदेखि 28 गतेभित्रको एक हप्तामा 3 करोड पैसा तात्कालीन जिल्ला कृषि कार्यालयले झिक्यो, कहाँ खर्च गर्यो थाहा छैन। किसानहरू त्यहाँ जाँदा नगरपालिकामा जाऊ भन्ने, नगरपालिकामा समायोजनको त्यो समानीकरणको सशर्तको बजेट कृषिको आएको छैन आजसम्म पनि। कृषि कार्यालयले गर्दैछ र अहिले जिल्ला कृषि कार्यालय नभएको स्थितिमा यसपालि त्यसलाई रिप्लेस गर्न त्यो पैसा खर्च गर्न सायद कृषि ज्ञान केन्द्र भन्ने एउटा नयाँ फेरि संरचना थपिएको छ, त्यहाँ मार्फत कृषिको पैसा आउँछ। त्यसैले ट्र्याक्टर बाँड्ने, त्यसैले बिउ बाँड्ने, त्यसैले मलको सिफारिस गर्ने, त्यसैले
त्यो पैसा चाहिँ कहिले आउँछ त? अब त्यो पैसा चाहिँ कहिले आउँछ?
त्यो कुरा त म जान्दिनँ, कृषि मन्त्रालय या माथि सङ्घीय सरकारले जान्दछ। मैले त अब हुने भए पोहोरै ल्याउँथेँ, यसपालि नै ल्याउँथेँ होइन, मैले गरेर नहुने रहेछ। र हामीले हाम्रो खुबीले भ्याउनेसम्म सकभर चाँगुनारायण नगरपालिकालाई विषादीरहित कृषिमा हामी लागौँ, अर्ग्यानिक खेतीमा लागौँ भन्ने हिसाबले हामी आह्वान गरिरहेछौँ।
तर मेयर साहब,
र यसपालिदेखि वडा नम्बर 5 को कफी चिया तथा कफी विकास बोर्डको प्राविधिकहरू ल्याएर मैले नगरपालिकाभरि घुमाएँ। घुमाउँदाखेरि वडा नम्बर 5 को माथिल्लो भेगमा चाहिँ कफी हुनसक्छ भन्ने उहाँहरूले सिफारिस गर्नुभएको छ र त्यहाँको स्थानीय महिलाहरू, सहकारीहरू, स्थानीय किसानहरूको जग्गा चाहिँ एकीकृत रूपमा प्याकेज रूपमा सङ्कलन गरेर कफी खेती गर्ने कुरा गरिरहेछौँ। अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना परियोजना चाहिँ 2टा वडामा लागू भएको रहेछ। त्यो चाहिँ हामीले चाँगुनारायणको 9 वडामा लागू गर्नुपर्छ भनेर माग गऱ्यौँ र यसपालिदेखि त्यो 9 वडामा लागू हुने भएको छ आगामी वर्षदेखि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। म फेरि आउँछु। यति धेरै सर्वसाधारण यहाँ जोडिनु भएको छ र यही बिचमा म हाम्रो राजारामजीलाई सोध्न चाहन्छु कि उहाँ मेयरको उम्मेदवार हुनुहुन्थ्यो, अहिले मेयर त हुनुहुन्न, यद्यपि उहाँ मेयरको कुर्सीमा हुनुभएको थियो भने चाहिँ के के काम गर्नुहुन्थ्यो होला? यो एउटा अलिकति महत्त्वाकांक्षी प्रश्नको जवाफ लिइहालौँ न त।
नमस्कार सबैलाई। अब त्यसमा हामीले घोषणापत्रमा पनि उल्लेख गरेका छौँ र हामीले एउटा चाँगुनारायण नगरपालिकालाई भ्रष्टाचार मुक्त र सबै कुराले सम्पन्न स्मार्ट सिटीमा चाहिँ यसलाई प्रयोग गराएर एउटा राम्रो सहर चाहिँ को परिकल्पना गरेका छौँ र त्यसमा चाहिँ वातावरणदेखिको सबै कुरामा चाहिँ हामीले चाहिँ एउटा राम्रो हिसाबले लाने ट्र्याकमा लाने चाहिँ हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। यद्यपि हामी चुनावमा पराजय भयौँ र साथीहरूले जित्नु भएको छ। र मेरो चाहिँ कुरा के हो भनेदेखि चाहिँ चाँगुनारायण नगरपालिकामा अहिले भट्टा पनि छ, भट्टाको चाहिँ व्यवस्थापन भइसकेको छैन। हाम्रो सोमजी र म सँगै हामी जिल्ला विकासमा को आबादी योजना बनाउँदै गर्दा आजभन्दा करिब करिब 57-58 सालतिर होला, जिल्ला विकासमा उहाँ पनि सदस्य हुनुहुन्थ्यो, म पनि सदस्य हुनुहुन्थ्यो। त्यो बेला पनि हामीले भट्टा चाहिँ कमसेकम भक्तपुरबाट हट्नुपर्छ है, व्यवस्थापन गर्न 1-2 वर्ष लाग्ला, हट्नुपर्छ है।
यदि तपाईँ मेयरमा जित्नु भएको थियो नि त्यो काम गर्नुहुन्थ्यो?
म मेयरमा जितेको भएदेखि चाहिँ त्यो मैले चुनाव लड्दै गर्दा, गर्दाखेरि चाहिँ म यहाँलाई जानकारी गराउँछु, यो प्रश्न उठेर आउन सक्छ साथी, यहाँ जनप्रतिनिधि के पब्लिकहरूमा के प्रश्न उठ्न सक्छ भने सबै पार्टीले चाहिँ चुनावमा चन्दा लिन्छन्, त्यसपछि चाहिँ अनि काम गर्दैनन् भन्ने पनि जिज्ञासा हुनसक्छ।
छोटोमा जवाफ दिनुहोस् न।
म तपाईँलाई यहाँ मेरो एउटा तपाईँलाई जानकारी के गराउँछु भनेदेखि चाहिँ मैले हाम्रो पार्टीबाट म चुनाव लड्दै गर्दा मैले कुनै पनि इँटा व्यवसायीसँग, सम्मानित इँटा व्यवसायीसँग, सम्मानित निर्माण व्यवसायीसँग, सम्मानित बालुवा व्यवसायीसँग, सम्मानित जग्गाका व्यवसायीहरूसँग र अन्य कुनै पनि व्यवसायीसँग चाहिँ हामीले मतको मात्रै अपेक्षा गरेका थियौँ र कुनै पनि चन्दा उठाएका थिएनौँ। त्यसको कारण के हो भन्दाखेरि चाहिँ हामी यो समय नगरमा आइसकेपछि हामी उहाँहरूलाई व्यवस्थित रूपमा चाहिँ राम्रोसित सञ्चालन गर्ने।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले आशय बुझेँ। मेयर साहबबाट जवाफ लिइहालौँ। तपाईँले पनि उम्मेदवार हुँदै गर्दाखेरि त यस्ता खालका थुप्रै चिल्ला कुराहरू गर्नुभएको थियो, मतदाताको मत धेरै त त्यसरी पनि तपाईँले प्राप्त गर्नुभयो होला, तर त्यो भन्दाखेरिलाई र अहिले काम गर्दै गर्दाखेरि त धेरै आकाश पताल फरक पर्दो होला है।
मैले एउटा कुरा भन्ने गरेको छु, चुनावको बेला यो बाटो बनायो भने, यो खानेपानी ल्यायो भने, यो गर्यो भने जसले जुन पार्टीले गर्छ, जुन उम्मेदवारले गर्छ त्यसलाई हामी भोट दिन्छौँ भनेर विभिन्न टोलमा मान्छेहरूले यस्तो माग राख्छन्। अनि मैले त्यो सबै ठाउँमा के भन्ने गरेको छु भने चुनाव अगाडि मलाई या अरूलाई कसैलाई कुनै पार्टीलाई उम्मेदवारलाई भन्नुभयो भने यो तारा खसाइदे भन्नुभयो भने पनि हुन्छ, हामी चुनावपछि तारा खसाइदिन्छौँ, भोट मलाई दिन्छौँ भन्छन्, म पनि त्यही भन्छु भन्ने हिसाबले मैले कुरा गरेको थिएँ। चुनाव अघि गरिने कुरा यस्ता हुन्छन् होइन। अब खास कुरा के हो भने त्यो पार्टीको घोषणापत्रले के बोलेको छ, को उम्मेदवारले अथवा को कार्यकर्ताले, उम्मेदवार बाहेक पनि पार्टीका कार्यकर्ताले कहाँ कहाँ के के भनिरहेको हुन्छ, सबै कुरा त्यो हुन्छ। अब
भनेपछि चुनावको बेलामा चाहिँ म भोट माग्दाखेरि चाहिँ जे भनेर बोल्दाखेरि हुने रहेछ, छुट छ है तपाईँहरूलाई त्यो?
हामीले बोलेको छैनौँ यहाँ कोही एकजना मान्छे जे पनि जो पुरा हुन सक्दैन भन्ने कुरा बोलेको मान्छे यहाँले निकाल्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
म यो प्रश्नको लिइहाल्छु नि त, त्यस्तो कोही हुनुहुन्छ अथवा उहाँले भन्नुभएको कुरा जो अहिले त्यो कामै अगाडि बढाएको छैन त्यसको कोही हुनुहुन्छ?
जहाँसम्म
उहाँले चुनौती दिनुभएको छ एकजना मान्छे मात्र यहाँ अगाडि आओस् भनेर।
नाम चाहिँ ईश्वर थापा, चानपा 1। विकास निर्माण कार्यहरू तीव्र गतिमा भइराखेको छ चाँगुनारायण नगरपालिकामा, तर भ्रष्टाचार पनि त्यत्तिकै मौलाउँदै गएको छ। उपभोक्ता समिति मार्फत भ्रष्टाचारको थलो बन्दै गएको छ। उपभोक्ता समिति भ्रष्टाचारको थलो बन्दै गएको छ। विशेष गरी मैले चाहिँ चानपा 1मा मात्र हेरेको छु, 1मा चाहिँ व्यापकै भ्रष्टाचार छ।
त्यहाँ चाहिँ कसरी भ्रष्टाचार गर्दो रहेछ भनिदिनुहोस् न अलिकति।
उपभोक्ता समिति यस्तो अब बजेट आउँछ, ढुङ्गाको वाल भनेर आउँछ, एकदम कमसल र मेटेरियलहरू प्रयोग गर्ने र अब 1.5 सिमेन्ट हाल्नुपर्ने ठाउँमा 1.8, 1.9, 1.10 हालेको छ। त्यहाँ अहिले जानुहोस् होइन, बनिराखेको छ, एक लात्ती हान्यो भने भत्किन्छ। त्यहाँ व्यापक त्यस्तो एकदमै भइराखेको छ। तर उपभोक्ता समितिलाई बजेट दिनुभन्दा पहिला चाहिँ के विचार गर्नु पर्यो भने 5 लाखभन्दा माथि चाहिँ उपभोक्ता समितिलाई दिनु भएन।
हस्, तपाईँको आशय बुझिसक्यौँ। यहाँ अर्को प्रश्नको लागि म हात उठेको थिएँ।
नमस्ते, म हरित नेउपाने, चानपा 2। मेरो प्रश्नभन्दा पनि अहिले तपाईँहरूलाई म एउटा छर्लङ्ग देख्ने एउटा विकास देखाउन चाहन्छु। यहाँ अगाडिको पोल हेरिदिनु होला, यो 90 डिग्रीमा हुन्छ कि अब यो 75 डिग्रीमा हुन्छ? यही हो विकास। सबभन्दा पहिला विकासबाटै सुरुवात गर्न चाहन्छु म।
म मेरो क्यामेरा पर्सनलाई यो टावर पोल खिच्न अनुरोध गर्छु।
यहाँ कम्तीमा नि यो टोल जोखिममा छ। यत्रो कार्यक्रम भइरहेको प्राङ्गणमा विकास देखिहाल्नुभयो तपाईँले। अनि यहाँ भएको वालहरूको मेटेरियल चेकर ल्याउनुहुन्छ भने अहिले चेक गरौँ, त्यसमा गुणस्तर रह्यो भनेदेखि म मेरो नाम परिवर्तन गरिदिन्छु। त्यो गुणस्तर पनि छैन। स्मार्ट सिटी बनाउँछु भनेर चानपालाई घोषणा गरिएको सुनेको थिएँ। मेयर साहब पहिला बाइकमा आउनुहुन्थ्यो, अहिले स्कर्पियोमा आउनुभएछ। उहाँ चाहिँ अलिकति स्मार्ट देखियो
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
पहिलाभन्दा।
मेयर साहब, यति गतिलो जवाब प्रश्न आयो, यसको जवाब के छ तपाईँसँग?
मैले त यसलाई प्रश्नै भन्ठानिनँ होइन। अब यो पोलको कुरा गर्नुहुन्छ, यो उहाँभन्दा बढी पीडित म छु। यो त उहाँको अगाडि एउटा पर्यो, मेरो अगाडि त यस्ता 100वटा छन् समस्या। यो पोलका यहाँले बुझ्नुहोस् न, नेपालको सिस्टम बुझ्नुहोस् न।
त्यसमा तपाईँ गर्व गर्नुहुन्छ?
यो पोल हामीले सार्यो भने 20-25 हजारमा सर्छ, तर विद्युत प्राधिकरणले हामीलाई सार्न दिँदैन। उसको इन्जिनियरले यसको लगत एस्टिमेट गर्दा 80-90 हजारको एस्टिमेट निकाल्छ, 1 लाखसम्मको निकाल्छ। अनि त्यो हामीले पैसा दिनुपर्ने र उसकै ठेकदारले काम गर्नुपर्ने। प्राधिकरणको यस्तो सेटिङ छ। यो कुरा मैले नेपाल सरकारका सङ्घीय संसदका सबै पार्टीका जो जो मान्यहरू भेट हुन्छ, कृपया यो विद्युत प्राधिकरणको ऐन परिवर्तन गरिदिनुहोस्, यो वन ऐन परिवर्तन गरिदिनुहोस्, यो खरिद ऐन परिवर्तन गरिदिनुहोस् भनेर मैले हरेकचोटि भेट्दा कुरा गरिरहेको छु।
मेयर साहब, तपाईँ त मेयर साहब मात्रै होइन, यहाँ मेयर
त्यो हिसाबले यहाँहरू जस्तो उम्दा पत्रकार साथीहरूले यो नेसनल लेभलमा विद्युत प्राधिकरणको तल के कस्तो सेटिङ हो, कसरी 20,000 लाग्नेलाई 80,000को इस्टिमेट विद्युत प्राधिकरणका इन्जिनियरले निकाल्छन्, किन यो पोल हामीलाई सार्न दिँदैनन्, उनीहरूकै ठेकदारले मात्रै गर्नुपर्छ, कानुन के हो? यो पोल हामीले सार्यौँ भने हामीलाई थुन्छ प्राधिकरणले।
सुन्नुहोस् न, अब तपाईँ मेयर हुनुहुन्छ, तपाईँकै पार्टीको 2/3 बहुमत प्राप्त सरकार पनि छ, अनि तपाईँ यस्ता साना साना कुराहरू राखेर यसलाई चाहिँ एउटा उदाहरण दिएर पन्छिन खोज्नुहुन्छ। अनि 2/3 बहुमत प्राप्त सरकार जो गुठी संस्थानको विधेयक परिवर्तन गर्न अनि त्यसपछि सञ्चार विधेयक परिवर्तन, यस्तो यो काम गर्न चाहिँ माहिर हुने, अनि त्यो सानातिना काम गर्ने चाहिँ नसक्ने, कस्तो कठैभरि है।
तपाईँहरू जस्तो पत्रकारले पनि बिचरा किन यो कुरा उठाइदिनुहुन्न?
हामीले त उठाइरहेछौँ नि,
गुठी संस्थानको र पत्रकारको विधेयकको, मिडिया विधेयकको बारेमा बडो कुरा गर्नुहुन्छ, विद्युत प्राधिकरणको बारेमा कुन चाहिँ पत्रकारले आजसम्म बोलेको छ?
यसमा त धेरै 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 समाचारहरू लेखिएका छन्, धेरै प्रकाशन प्रसारण भएका छन्।
यो खरिद ऐनको बारेमा ठेकदारहरूलाई पाल्ने पोस्ने यो खरिद ऐन जुन छ यसको विपक्षमा संशोधन गर्नुपर्छ भनेर आजसम्म कुनै पत्रकारले बोलेको मैले देखेको छैन, सुनेको छैन।
तपाईँले सुन्नु भएन होला, विभिन्न सञ्चार माध्यममा आएको छ र हामी पनि उठाउँछौँ यो विषयलाई। अब यसपछि अर्को कुनै प्रश्न?
नमस्कार उपस्थित सबैलाई। मलाई खल्लो लागेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँको यो 1 नम्बरको र 2 नम्बरको वडा अध्यक्षज्यूहरूलाई मैले यहाँ देखिनँ, त्यो अलिकति खल्लो लाग्यो। अब यो सबैको यो 9 वडाको जवाफ मेयरले दिने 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 भन्दाखेरि फेरि अर्को अर्थ नलागेर है, मेरो पक्षमा बोल्यो भन्ने खालको चाहिँ त्यो अर्थ नलागेर। त एउटा विधिसम्मत कुरा मैले के गर्न खोजेको भने यो 9 वडाको जवाब के मेयरले दिने हो कि हो र? यसको एउटा विधि र सिस्टम तरिका त होला नि। जस्तो अहिले हाम्रो एउटा पूर्व वक्ता साथीले भन्नुभयो, यो पोल यो बाटो खोल्दाखेरि मैले यहाँ कति विवाद भए र म आफै आएर दुवैतिर नापेर यो छुट्याएको। अब यसको कुराहरू अब वडामा पुग्यो कि पुगेन, वडा अध्यक्षज्यूहरूले नगरपालिका पुर्याउनु भयो कि पुर्याउनु भएन, अब उहाँहरू भइदिए त अलिकति हामीले जवाफ पाउँथ्यौँ, अलिकति सहिलो हुन्थ्यो होला जस्तो लाग्छ।
हवस्, तपाईँको गुनासोको लागि।
एकैछिन यहाँको अब यहाँ के छ भन्नुहुन्छ भने अब यो बाटोको समस्या त यो भइहाल्यो। अघि हाम्रो मेयर साहबले भन्नुभयो जस्तै पत्रकार मित्रहरू र यो टोल यहाँका राजनीतिक दल र हामी नागरिकको पनि त जिम्मेवारी हुनसक्छ नि। अन्य कुरामा विरोध गर्ने मात्रै जिम्मेवारी त पक्कै होइन होला, विकासमा जुट्नु पनि त जिम्मेवारी होला, मलाई त्यस्तो लाग्छ। यो सवालमा बाटोको सन्दर्भ यो यहाँदेखि उहीँसम्म छ, यो बाटो चाहिँ यही माथि पनि दोहोरो पार्किङ छ, त्यही माथि पनि फेरि त्यो निर्माणको सामग्रीहरू त्यति नै थुपारिरहेका छन्। अब सडक बत्ती जहाँसुकै ऊ भइरहेको छ, हाम्रो यहाँ सडक बत्तीको कुनै ऊ भएको छैन। भने पानीको लागि त मैले भन्नै पर्छ। यी यावत कुराहरू एउटा विधिसम्म ढङ्गले जाने कि नजाने भन्ने मेरो पहिलो प्रश्न हो है। अर्को अर्थ नलाग। त्यो मानेमा के हो भन्दाखेरि यहाँका समस्याहरू यहाँका दलका साथीहरूले यहाँको समस्या त ओडामा लानु पऱ्यो नि, होइन र? नत्र किन चाहियो ओडा?
हवस्, तपाईँको प्रश्नको आशय हामीले बुझिसक्यौँ।
नत्र सिधै एकै मिनट, नत्र त सिधै नगरपालिका गए भइहाल्थ्यो।
प्रसङ्गमा म प्रसङ्ग आएको बेलामा फेरि जोड्न चाहन्छु। मेयर साहब, मलाई यति बेला तपाईँलाई सोधिहाल्न मन लाग्यो, 2078 साल पुस महिनाभित्र चाँगुनारायण नगरपालिकालाई सरसफाइ युक्त बनाउँछु भनेर तपाईँले भन्नुभएको थियो, त्यो अभियान कहाँ पुग्यो साँच्चै अहिले?
सरसफाइ उन्मुख, सफा स्वच्छ सफा सुग्घर घर आँगन स्वच्छ सफा बाटो, सरसफाइ उन्मुख बन्दैछ चाँगुनारायणको माटो भन्ने हामीले नारा तय गरेका छौँ। आज बिहान पनि म यहाँ आउँदाखेरि नगरकोटको भट्टे डाँडामा सरसफाइ कार्यक्रममा सहभागी भएर आएको। हामी प्रत्येक शनिबार बिहान 7 बजेदेखि 9 बजीसम्म हामी सरसफाइको कुरामा हामी शिक्षक, विद्यार्थी, नेता, कर्मचारी, समाजसेवी जो जो इच्छुक छन्, कर छैन कसैलाई, इच्छुक मान्छेहरू आउने र 2 घन्टा बिहान मर्निङ वाक गर्नु, के गर्नुको सट्टा जिम जानुको सट्टा सरसफाइमा गरौँ भन्ने हामी आह्वान गरेर त्यो सरसफाइ गर्दैछौँ। त्यो प्लान हामीले बनाएको छ। त्यो प्लानलाई अलिकति हामीले अरू सङ्घ संस्था हाम्रा विकास साझेदारहरूसँग सहयोगको पनि अपेक्षा गरेका छौँ र हामी सरसफाइलाई त्यो गर्ने उद्घोषका साथ हामी कामहरू गर्दैछौँ। वार्षिक योजना बनाएका छौँ, सार्वजनिक शौचालयहरू बनाउँदैछौँ। त्यसका हरेक चिजमा खानेपानी, त्योसँग खानेपानी पनि जोडिन्छ, स्वच्छ खानेपानी जोडिन्छ, त्यो कुरालाई पनि हामी सँगसँगै काम गर्दैछौँ।
अब अरू कुनै प्रश्न, अरू कुनै विषयमा तपाईँले प्रश्न राख्न सक्नुहुन्छ? हातहरू उठेको छ यहाँ।
म मनोज केसी, चाँगुनारायण नगरपालिका वडा नम्बर 2। मेरो चाहिँ अब यहाँ विभिन्न कुराहरू उठे, अघि हाम्रा स्थानीय साथीहरूले पनि भन्नुभयो, नगर अहिलेलाई हाम्रो नगरपालिका मेयर साहब यहाँ हुनुहुन्छ, हाम्रा नेपाली कङ्ग्रेसका मेयरमा चाहिँ उठ्नुभएका राजामजी हुनुहुन्छ।
पराजित मेयर हो।
यी कुराहरू भए। हामी समग्र नगरपालिका होइन, त्यहाँबाट वडामा पनि कतिपय जिम्मेवारी हुन्छ। खैर आज मेयर साहबहरूको मात्र चाहिँ उभा आएर उहाँहरूको कुराहरू, तर म योभन्दा अलिक पृथक विषय जो कि चाँगुनारायणको भविष्य र हिजोको चाहिँ एउटा गौरवको विषय कुरालाई चाहिँ उठाउन चाहन्छु। दुईवटा विषय छ, जुन वीर हस्पिटल चाँगुनारायण नगरपालिकाको वडा नम्बर 1 र 4 मा चाहिँ जुन हामीले एकदम गौरवको रूपमा भोलिको दिनलाई चाहिँ चाँगुनारायण नगरपालिका साँच्ची नै विकास निर्माणमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका गर्ने कुरालाई चाहिँ एउटा 2 लाख 4 लाख 5 लाखले ओझेल पार्ला भन्ने डरले मैले चाहिँ अलि चाँडै नै बोल्न खोजेँ कि त्यसलाई गत वर्ष पनि केन्द्रीय सरकारबाट चाहिँ 38 करोड बजेट छुट्याइयो, ठिक छ, 30-38 करोड छुट्याइयो, त्यसबाट केही काम हुन सकेन, त्यो त्यतिकै फ्रिज गयो। अब पनि फेरि 40 करोड छुट्याइएको छ। अब त्यसलाई चाहिँ हाम्रो चाँगुनारायण नगरपालिकाले कसरी ल्याएर चाहिँ चाँडै गर्ने कुरामा केही प्लान छ कि, त्यो पनि यहाँले प्रश्न गरिदिनुहोस्, कसरी हुन्छ।
हवस्, म जवाफ लिइहाल्छु।
होइन, अर्को पनि छ, दुईवटा सकिदिनुहोस्। त्यसलाई कसरी चाहिँ हाम्रो चाँगुनारायणमा चाहिँ व्यवस्थित पार्ने एउटा प्लान चाँगुनारायण नगरपालिका के छ त्यो बताइदिनु होला। र अर्को नेपाल इन्जिनियर कलेज गत 2 वर्षदेखि सबै मिडियामा सबैलाई थाहा छ। अब यसको स्थिति बिस्तारै बिस्तारै बन्द होला कि।
भन्ने चिन्ताको स्थितिमा पुगिसकेको छ। यो धेरैलाई थाहा छ र विशेष गरी चाँगुनारायण नगरपालिकालाई पक्कै पनि थाहा छ होला। अब त्यसलाई एउटा थायी रूपमा चाँगुनारायण नगरपालिकाले कसरी चाहिँ व्यवस्था पारी यो चाँगुनारायण नगरपालिका, सिङ्गो चाँगुनारायण नगरपालिकालाई चाहिँ एउटा भविष्यमा दिगो रूपमा यो दुईवटा संस्थालाई चाहिँ हामीले यहाँ ल्याएर व्यवस्थित गर्न सक्यो भने हाम्रो चाँगुनारायण गौरवको कुरा हुन्छ। अन्य कुराहरूलाई भन्दा पनि यसलाई चाहिँ उहाँले प्रश्न पारिदिनु हुनु भने उहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। म जवाफ लिइहालौँ पहिला सडक योजना बजेटको विषयमा।
वीर हस्पिटलको कुरा उहाँले भन्नुभएको ठिकै हो। गत वर्ष 30 करोड छुट्याएको काम हुन सकेन। यसपालि हामीले हेऱ्यौँ, थाहा पायौँ, राष्ट्रपतिको नीति तथा कार्यक्रममा पनि वीर अस्पताल सम्बोधन भएको छ। अर्थमन्त्रीको बजेट भाषणमा पनि 40 करोड वीर अस्पतालको विस्तारलाई भनेर छुट्याइएको छ। र हामी आफैले पहल गरेर संयोगले यही हाम्रो भेगको एकजना सहरी विकास विभागको डिजी हुनुहुन्छ, जहाँ वीर हस्पिटल विस्तार गर्ने त्यसको पारिपट्टिको मान्छे अर्थ मन्त्रालयमा बजेट महाशाखाको सहसचिव हुनुहुन्छ। उहाँहरू दुवैजनालाई राखेर वारीका पारीका हामी चारैजना मेयरहरूले भेटेर यो पेप्सी कोलादेखि विस्तार हुने वीर हस्पिटलसम्म आउने मनोरा करिडोर बनाउनुपर्छ भनेर हामीले पहल गऱ्यौँ। यसपालि त्यो कार्यक्रममा अलिकति छुट्टिएको छ, अलिकति सुरुवात हुन्छ। वीर हस्पिटल बन्ने बित्तिकै 4-4 लेनका कम्तीमा दुईवटा बाटो चाहिन्छ। त्यो बाटो कहाँबाट हामी बनाउने भन्ने हिसाबले पनि हामी काम गर्दैछौँ। पोहोर साल वीर हस्पिटलमा पदाधिकारी नियुक्ति भएनन्, ढिलो भएपछि पनि वीर हस्पिटलमा अनेक वाद विवाद भएर काम हुन सकेन, पदाधिकारी हुनुपर्ने रहेछ। त्यो खालि डिपिआरको लागि छुट्याएको पैसा हो। वीर हस्पिटल बन्नलाई 40 करोडले बन्दैन, यो 30 अरबको संरचना बन्नुपर्ने प्रोजेक्ट छ। 20 अरबको उपकरणहरू राख्ने र कुल 50 अरबको प्रोजेक्ट हो वीर हस्पिटलको। यो 5 वर्षभित्रमा सुरु गरेको 5 वर्षभित्रमा बनाउने लक्ष्य छ। हामी यसमा हरेकचोटि स्वास्थ्य मन्त्री, सचिव, प्रधानमन्त्री भेट हुँदा कुरा गर्दा या कहिलेकाहीँ यसैको निम्ति मात्रै पनि भेट्न गएर पहल गरिरहेका छौँ। यो हाम्रो चाँगुनारायणको मात्रै नभएर सिँगै भक्तपुरको गौरवको विषय हुन्छ। जहाँसम्म इन्जिनियरिङ कलेजको कुरा छ, डे 2 देखि नगरपालिकामा म मेयर भएको भोलिपल्टदेखि यो इन्जिनियरिङ कलेजको समस्या समाधान गर्न रात दिन लाग्यो। साँच्चै भन्ने हो भने मेरो अहिलेसम्मको समयको 20% समय नेपाल इन्जिनियरिङ कलेजले खाएको छ। हुँदा हुँदा धेरै कुराहरू उजागर भए। यहाँले थाहा पाउनुभयो अख्तियारको आयुक्तलाई नै 78 करोड घुस खुवाइएछ। शिक्षा मन्त्रालयमा कति खुवाइयो, अदालतमा कति खुवाइयो, जिल्ला प्रशासनमा कति के के गरियो थाहा छैन। तर जे होस्, यो चाहिँ एउटा निजी व्यक्तिको हाम्रो सम्पत्ति हो, बेच्छौँ, खान्छौँ, चलाउँछौँ, सेयर बेच्छौँ, किन्छौँ भन्ने हिसाबले उहाँहरूले गर्दै हुनुहुन्थ्यो। यो होइन एउटा सार्वजनिक संस्था हो भन्ने कुरा हामीले स्थापित गऱ्यौँ। हामी सबैको चाँगुनारायणवासीको त्यहाँ म मेयरको हिसाबले
अब यो कहिलेदेखि सञ्चालनमा आउँछ त्यतातिर जाउँ।
सञ्चालनमा छ, अहिले बिदा छ, भोलिदेखि कलेज लाग्छ। सञ्चालन त अहिले पनि 2200 विद्यार्थीहरू पढिरहेका छन्, बन्द त एक दिन पनि भएको छैन। तर अब अहिले उहाँले उठाउनु भएको यो कुनै पनि दिन अब कोल्याप्स हुने स्थितिमा छ। वैशाखदेखि शिक्षक कर्मचारीले तलब खाएका छैनन्, 25-30 करोड पैसा इन्जिनियरिङ कलेजको ब्याङ्कहरूमा छ, खाता बन्द छ, झिक्न पाउँदैनन्। विद्यार्थीहरूका तुरुन्त भोलिदेखि आउन, विद्यार्थी आउन साथ पचासौँ लाखको उनीहरूको फिल्ड भिजिट, सर्वे भिजिट के के को खर्च रहेछ, त्यो पैसा छैन। त्यो हिसाबले कुनै पनि बेला बन्द हुने स्थिति छ। एउटै दुइटै मात्रै कुरा कि यो बन्द हुन्छ कि नगरपालिकाले एउटा प्रस्ताव गरेको छ सबै दलहरूको, त्यसमा नेपाली काङ्ग्रेस छ, नेमकिपा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, नेकपा छ। हामी यसमा सबैको साझा, कुनै पार्टीको हिसाबले नगरपालिकाले होइन, सबै भक्तपुरका चाँगुनारायणका जनताको साझा स्वामित्व हुने गरी, सबै पार्टीको अपनत्व हुने गरी एउटा अम्ब्रेलाभित्र समुदायले नेपाल इन्जिनियरिङ कलेज चलाउने एउटा प्रस्ताव हामीले पास गरेका छौँ नगरसभाले। त्यही प्रस्ताव बमोजिम त्यो हस्तान्तरण हुन आयो भने नेपाल इन्जिनियरिङ कलेज बच्छ। मैले त्यसको पुराना सञ्चालक संस्थापकहरूलाई त्यो लेखेर दिएको छु। बचाउने यो मात्रै एउटा उपाय छ। शिक्षा मन्त्रालयले भने जस्तो काम गरिदिएन। मैले यो कुरा पनि संसदको शिक्षा तथा स्वास्थ्य समितिमा उजुरी गरेँ। छानबिन समिति बनायो, छानबिन गरेर शिक्षा मन्त्रालयले एउटा निर्देशन दियो संसदले, एउटा आर्थिक अनियमितताको छानबिन गर, 5 जनाको समिति बनाऊ। अर्को चाहिँ भविष्यमा नेपाल इन्जिनियरिङ कलेज कसरी चलाउने मोडालिटी बनाउनलाई 5 जनाको समिति बनाऊ भन्ने कुरा गर्यो। 3 महिनासम्म मोडालिटीवाला समिति नै शिक्षा मन्त्रालयले बनाएन, जति दबाब दिए पनि बल्ल बल्ल बनायो, तर त्यसले राम्रो गति लिन सकेको छैन। तर जे होस्, यसलाई हामी सारा चाँगुनारायणका मान्छे हामी एक ठाउँमा छौँ। इन्जिनियरिङ कलेज, नेपाल इन्जिनियरिङ कलेजलाई बचाएरै छोड्छौँ, यो चाँगुनारायणकै पुँजीको रूपमा बचाउँछौँ।
हस्, राम्रो कुरा आयो, यहाँलाई धेरै धेरै शुभकामना पनि छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। महिला प्रतिनिधिहरू पनि देखिएको छ र महिलाकै आवाजहरू पनि सुन्न चाहन्छु म।
नमस्कार, मेरो नाम सङ्गीता फुयाल, म यो चाँगुनारायण नगरपालिका वडा 3 को बासिन्दा हुँ। मेरो प्रश्न चाहिँ मेयर साहबलाई के हो भने हाम्रो यो बाटो दुवाकोट मोडदेखि चाँगुनारायण नगरपालिका नम्बर 4 सम्मको बाटोको मापदण्ड चाहिँ कति हो?
यो एउटै बाटोमा दुईटा दुईटा मापदण्ड किन लागेको छ? न्यौपाने गाउँदेखि गेडाल गाउँसम्मको बाटोमा 6 मिटर, यहाँबाट अनि माथिसम्म फेरि 7 मिटर। यो मापदण्डको विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछौँका साथै अर्को प्रश्न मेरो प्रतिपक्षी दलका नेता राजाराम खड्काज्यूलाई, चाँगुनारायण नगरपालिकामा लेखा समिति तपाईँहरू भ्रष्टाचार भयो भन्नुहुन्छ, लेखा समिति छ कि छैन? लेखा समिति छ भने लेखा समितिको संयोजक त प्रतिपक्षी दलको नेता हुन्छ। तपाईँहरूको लेखा समिति छ भने त्यसको प्रभावकारिता खोइ त? हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। सुरुमा यहाँलाई
यहाँलाई पहिला लेखा समितिको कुरा गरिहाल्यौँ। हामी स्थानीय सरकार भनेर नगरपालिकालाई मान्ने हिसाबले त्यसको संसद, न्यायिक समिति, कार्यपालिका यो सबै कुरा मान्छौँ। त्यही हिसाबले नगरसभालाई संसद मान्ने हो भने त्यसले लेखा समिति पनि 3 जनाको बनाएको छ कानुनअनुसार। उहाँले उठाउनु भएको जस्तो विपक्षी दलको हुन त नगरपालिकामा पक्ष र विपक्ष हुँदैन भन्ने छ, तैपनि विपक्षी दलको म तात्कालीन एमालेबाट जितेको हुनाले, नेकपाको मेयर भएको हुनाले नेपाली काङ्ग्रेसको साथी अलि लेखा सम्बन्धी ज्ञान पनि भएको साथीलाई लेखा समितिको संयोजक बनाइएको छ। अलिकति हामीलाई समस्या के भएको छ भने यो उहाँको पनि कमजोरी छैन, त्यसको कार्यविधि हामीले काहीँ कार्यविधि बन्यो बनाऊ काहीँ हुने रहेनछ। त्यसको कार्यविधि बनाउनलाई हामीलाई अलिकति समय लाग्यो। हामीले अरू अरूको के अभ्यास छ भन्ने हिसाबले पनि हेऱ्यौँ, माथि संसदको सार्वजनिक लेखा समितिको के अभ्यास छ भन्ने त्यो पनि ल्याएर हेऱ्यौँ। त्यसको कति कुरा हामी नगरपालिकामा कपी हुनसक्छ, अभ्यास हुनसक्छ भन्ने कुरा पनि हेऱ्यौँ। त्यो कार्यविधिको अभावले लेखा समितिले राम्रोसँग काम गर्न सकेको छैन। अब कार्यविधिको एउटा मोटामोटी खाका हामीले तयार गर्न सकेका छौँ। अब यस हिसाबले लेखा समिति पनि सक्रिय होला। सबै अनियमितताहरूको लेखा समितिले पनि हेर्छ, बेरुजुरु हेर्छ, छानबिन गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ भन्ने मैले विश्वास गरेको छु। जहाँसम्म बाटोको कुरा छ, यो बाटोको मापदण्ड, यही बाटोको मापदण्ड म सार्वजनिक रूपमा पनि भन्छु, 7 मिटर दायाँ 7 मिटर बायाँ यहाँदेखि चाँगुनारायणसम्मै हो। अब विभिन्न कारणले बाक्लो बस्ती भएको, पुरातात्विक बस्ती, सम्पदा बस्ती भएको हुनाले त्यहाँ बिचमा एक ठाउँ चाहिँ 6 मिटर मात्रै गर्नुपर्छ भन्ने हिसाबले धेरै माग आयो। त्यो हिसाबले अहिले हामीले फेरि सबै सडकहरूमा हाम्रो नगरपालिकाको नीति के छ भने मापदण्ड बमोजिम सिमाना लिँदै जाने, तर जहाँ घर बनिसकेको छ अहिले तत्काल बाटो विस्तार नहुने ठाउँमा घर चाहिँ नभत्काउने, भोलि आवश्यकता हुँदा घर भत्काउँ जाने। त्यो हिसाबले त्यहाँ 6 मिटरमै उहाँहरूले अहिले पर्खाल वाल के के लगाउँदै हुनुहुन्छ। उहाँहरूको त्यो नगरपालिकाको बजेट होइन, फेरि कहीँबाट बजेट ल्याएर त्यो, तर यो बाटोको मापदण्ड चाहिँ प्रष्ट हुनुहोस्, यसको 7 मिटर दायाँ 7 मिटर बायाँ नै हो।
हस् मेयर साहब, म अर्को उहाँकै प्रश्नको जवाफ लिइहालेँ। तपाईँहरू चाहिँ यो विषयमा तपाईँको प्रश्न जवाफ चाहिँ?
लेखा समितिको विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म पहिले पनि लेखा समिति अब हाम्रो मेयर साहब पनि अब स्थानीय निकायमा बसेर काम गर्नुभएको विज्ञ पनि हुनुहुन्छ र लेखा समितिले चाहिँ काम गर्नलाई कार्यविधि जेसुकै होला, तर तपाईँ पनि हेर्नुहोस् है भनेर चाहिँ नगरपालिकाले गरिदियो भने बडा आशाका साथ मैले यो कुरा चाहिँ हाम्रो साथीहरूलाई पनि त्यहाँ प्रतिनिधित्व गर्ने सम्बन्धित साथीहरूलाई पनि यो कुरा मैले बाटोमा भनेको थिएँ। लेखा समितिले किन काम गर्न पाएन यार, सबै कुरा त छोडिदियो भनेर भनेको थिएँ। अनि त्यसो भएर कतै कतै नगरपालिकाभित्र गुमसुम भएर भ्रष्टाचार पो मौलाएको छ कि भन्ने आशंका पनि त्यस कारणले मान्छेलाई जन्मिँदैछ। त्यस कारण त्यो नहोस्, त्यो कार्यविधि पर्खिँदै गर्नुभन्दा नि यो त्यहाँको हिसाब किताब पारदर्शिता हेर्न त के भयो र, हामीले चाह्यो भने पनि सायद नगरपालिकाले देखाउनु पर्ने हुन्छ होला। र उहाँ त लेखा समितिको संयोजकै बनाउनु भएको भइसकेको छ र लेखा समितिको संयोजक भइसकेपछि उसले काम गर्नु पाउनुपर्छ र त्यहाँका कमजोरी छन् कि राम्रा कुरा छन् त्यो सबै कुरा बाहिर आउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ माग हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब हामी प्रश्न लिन भ्याउँदैनौँ र अन्तिममा जाँदा जाँदै म मेयर साहबलाई अब तपाईँको करिब 3 वर्षको समय रहिरहेको छ र
एउटा प्रश्न छ, मेरो एउटा प्रश्न छ है, मेरो एउटा प्रश्न छ है, मेरो एउटा प्रश्न छ।
अर्को प्रश्न, हामीसँग समय एकदमै सीमित भएको कारणले छोटोमा राखिदिनु होला।
म सबैलाई चाहिँ धन्यवाद दिन्छु र म आफ्नो प्रश्न सुरु गर्छु। हाम्रो देशमा वास्तवमा भ्रष्टाचार धेरैतिर छ र भ्रष्टाचार छ, नदेखिएको र कसले गरे भन्ने कुरालाई प्रश्न नभएको मात्रै हो। तर हामीले यसलाई अन्त्य गर्नका लागि म एउटा नीतिगत रूपमै चाँगुनारायण नगरपालिकाले देशमा पहिलोपल्ट यो अभियान सुरु गरोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। खास गरी हामीले वर्षमा हरेक वर्षको आर्थिक वर्ष साउन 1 गतेबाट सुरु हुन्छ र असार मसान्तमा अन्त्य हुन्छ। र अहिले हामी देखिरहेका छौँ कि जब बर्खा लाग्छ तब बजेट आउँछ र यसलाई टोटल्ली फेल गर्ने गरी म सबै नागरिकहरूको तर्फबाट के आग्रह गर्न चाहन्छु भने साउन 1 गतेदेखि कार्तिक मसान्तसम्ममा ठेक्का लगाउने, सम्झौता गर्ने, ड्रइङ गर्ने, डिजाइन गर्ने, उपभोग राहत समिति गठन गर्ने, यो जे जति कागजी काम छ त्यो अन्त्य गर्नुपर्छ।
त्यस पछाडि मङ्सिर 1 गतेदेखि जेठ मसान्तसम्मलाई 7 महिनाको अवधि विकासको अवधिको रूपमा घोषणा गरेर जानुपर्छ र यो चाँगुनारायण नगरपालिकाको आउँदो परिषदमा यो नीतिगत निर्णय गरेर चाहिँ देशमा पहिलो बनोस् भन्ने म चाहन्छु र त्यसका लागि म आम साथीहरूको समर्थन छ भने जोर ताली बजाइदिन पनि म हार्दिक आग्रह गर्दछु। त्यस पछाडि आज जेठ 32 गते हो, आजभन्दा उता कुनै रकमको चाहिँ चेक काट्न पाइँदैन र असार महिना केवल फरफारको महिना मात्रै बनाउनु पर्दछ, नभएदेखि यो भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसो भएकाले म त्यसका लागि जोड गर्न चाहन्छु। नगर परिषद यसमा तयार छ कि छैन, नगर परिषदले आगामी योजना यसरी जान सक्छ कि सक्दैन, यो जसरी चाँगु नगरपालिकाको इतिहास छ, चाँगु मन्दिरको इतिहास छ, यो इतिहास चाँगुनारायण नगरपालिकाले यसै वर्षबाट आरम्भ गरोस्, म यो आग्रह गर्न चाहन्छु।
धन्यवाद है। अब प्रश्न मात्रै सोधौँ अनि लास्टमा मेयरले अन्त गर्नु होला। मेयर साहब, निकटतम प्रतिनिधि राजारामजी, उपस्थित यस वडाका सम्पूर्ण सम्पन्न र भद्र भराजमी र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा के हो भने विकास कसरी गर्ने भन्ने विषयमा अलिकति अध्ययन हुनुपर्ने। हाम्रो यो स्थानीय निकायमा अहिलेसम्म मैले थाहा पाए अनुसार विकास कसरी गर्ने भन्ने विषयमा नै सुरुमै अध्ययन नभएको मैले पाएको छु। विकास सुरुको स्टार्टिङ के भने डिपिआर गर्ने, डिटेल सर्वे गरिसकेपछि त्यसलाई प्रोसेसमा लानुपर्ने, या डिपिआर गर्ने, त्यो प्रोजेक्ट छोडिदिने, अर्को प्रोजेक्टमा जाने प्रवृत्ति, त्यस्तो किसिमको प्रवृत्ति भयो भने विकासको क्रम रोकिन्छ। र सर्वप्रथम म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, विकास गर्दाखेरि डिपिआर भएको ठाउँमा पहिलो प्राथमिकता दिनुहोस् र त्यसलाई अगाडि बढाउनुहोस्। त्यसो भयो भने त्यसले एउटा निश्चित मापदण्ड र एउटा निश्चित आधार तयार गर्छ र जनतालाई पनि सन्तुष्टि तयार गर्छ। अर्को कुरा के हो भने यो विकास र यो सामाजिक कुराहरूमा कसैले पनि राजनीति गर्नु हुँदैन। मेरो सम्पूर्ण पहिला मेरो अनुरोध के छ भने विकास र निर्माणको कुरामा राजनीति गर्नु भएन। जनताको काममा राजनीति भयो भने सबभन्दा ठुलो समस्या आउँछ। त्यसकारण त्यो कुराहरूलाई पहिलो ध्यान दिएर निर्वाचित हारे जितेको हुन्छ, 1-2 हजार भोटले जित्ने हार्ने हो। म पनि झापाको सांसद, म 2000 भोटले हारेको सांसद हुँ। मैले हाम्रो क्षेत्रमा काम गर्ने विषयमा एकले अर्कालाई सल्लाह गरेर जानुहोस्, सोध्नुहोस्, छलफल गर्नुहोस्, यो गर्दा राम्रो हुन्छ कि त्यो गर्दा राम्रो हुन्छ, त्यो विषयमा छलफल गर्नुहोस्। अनि तपाईँ निर्णय त निर्वाचित प्रतिनिधिकै हो नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। मेयर साहब, सारमा मैले यहाँको जवाफ खोजेँ, छोटोमा, समय एकदमै कम छ।
उहाँहरू दुवैजनाले पछिल्लोचोटि बोल्ने दुवैजनाले बोल्नुभएको कुरा प्रश्नभन्दा पनि ज्यादा सुझावको हिसाबमा दिनुभएको छ। उहाँहरूका सकारात्मक सुझावहरूलाई हामी ग्रहण गर्नेछौँ, नगरपालिकाले आत्मसात गर्नेछौँ र लागू गर्नलाई कति सकिन्छ हामी त्यति प्रयत्न गर्नेछौँ। जहाँसम्म विकास निर्माण मिलेर गर्नुपर्छ भन्ने पनि सुझाव आयो, त्यसमा हामी सायद कोही कुनै पार्टीको कोही कुनै व्यक्तिको विमति हुँदैन, मिलेर हामी जान्छौँ। अब यसमा अलिकति अघि एकजना विनोद बुढाथोकीले पनि कुरा उठाउनु भएको थियो, हाम्रो राजारामजीको पनि कुराले अलिकति, राजारामजीले पनि मलाई राम्रोसँग जान्नुहुन्छ, एकदम राम्रो जान्नुहुन्छ, मैले पनि उहाँलाई राम्रोसँग जान्दछु होइन। अलिकति हाम्रो राजनीतिक इलेक्टोरल पोलिटिक्समा कोही कसैले काहीँ चन्दा माग्ने कोही के गर्ने कुराले विकृति विसङ्गति पोलिटिक्समा आउँछ कि भन्ने हिसाबले मैले चाहिँ कसैसँग चन्दा लिन सोमजीले लियो भन्न खोजेको होइन उहाँले, तर चुनावमा त्यस्तो पनि हुन्छ है भन्ने सायद सङ्केत गर्न खोज्नुभएको हो। र चुनावमा यो इँटा भट्टाको कुरा सबैलाई म यहाँ मार्फत के अनुरोध गर्न चाहन्छु भने चाहे इँटा भट्टा होस्, चाहे बालुवा होस्, चाहे अरू जेसुकै कुरा होस्, कुनै पनि निर्णय कुरा गर्दा कानुन बमोजिम निर्णय गर्नुपर्छ। अघि विनोदजीले, मैले विनोदजी नै जस्तो लाग्छ, कसले हो पूर्ववक्ताले, मैले युट्युबमा इँटा भट्टा बन्द गर्छु भनेर बोलेको देखेँ भन्नुभयो, त्यो देख्नु भएन मैले उहाँले बोलेको। मैले इँटा व्यवसायीहरूलाई के भनेको थिएँ भने यो इँटा भट्टा तपाईँहरूको धेरै चल्दैन, बिस्तारै बिस्तारै तपाईँहरूलाई हामी च्याप्दै आउँछौँ, कानुनले कति हामीलाई अधिकार दिएको छ त्यो कुराबाट गर्दै आउँछौँ, तर तपाईँ अहिले बेलैमा योबाट अन्त जानुहोस् है, इँटा भट्टा छोडेर अरू पेसामा जानुहोस् भन्ने हिसाबले आह्वान गरेको थिएँ। त्यसकारण हामी त्यसै पनि गर्छौँ इँटा व्यवसायलाई
ठिक छ मेयर साहब, अब अन्तिममा अब 3 वर्षको तपाईँको कार्यकाल के हो, पोइन्ट वाइज भनिदिनुहोस् न।
त्यो हिसाबले। त्यो यो 3 वर्षमा, 3 वर्ष पनि भन्दिनँ म, 2 वर्षभित्रमा चाँगुनारायणको करिब 13,000 घरधुरी छ। 13,000 घरमा प्रत्येक घरमा एउटा पानी आउने धारो पुर्याउने लक्ष्य छ। र चाँगुनारायण नगरपालिकाका 600वटा रोडहरू छन्। अघि उहाँले कुरा गर्नुभयो नि अनिल सरले, यस्तो होइन, आज पनि चाँगु उहाँले अब झापाको पोलिटिक्स गर्नुहुन्छ, यो सबभन्दा चाँगुनारायणको अहिले सुगम ठाउँमा छौँ हामी, केन्द्रमा। चाँगुनारायण नगरपालिकामा आज पनि जुत्ता मोजा खोलेर प्यान्टमाथि सुर्केर हिँड्नुपर्ने बाटाहरू थुप्रो छन्, सयौँ छन्, अझ प्रत्येक वडामा त्यस्ता रोडहरू छन्।
ती बाटोहरूलाई 2 वर्षमा के कस्तो बनाउनुहुन्छ?
त्यो हिलो हिलो ती बाटोहरूलाई त्यो सबैलाई सक्छु कि सक्दिनँ म भन्दिनँ, तर मुख्य मुख्य बाटोहरूलाई 12 महिना चल्ने स्थितिमा ल्याउनुपर्छ र प्रत्येक वडामा कम्तीमा पनि दुईवटा बाटो कालोपत्री गरेको हुनुपर्छ र अरू सहायक बाटाहरू 12 महिना चल्न सक्ने हामी 3 वर्षमा बनाउँछौँ। र शिक्षामा हामी केही सुधार गर्छौँ। सरसफाइको कुरा यहाँले अघि भनिहाल्नुभयो। चाँगुनारायण नगरपालिकामा विपद व्यवस्थापन केन्द्र इमर्जेन्सी अपरेसन सेन्टर स्थापना गरेका छौँ। सायद नेपालमा पहिलो स्थापना गर्ने नगरपालिका शङ्करापुर र चाँगुनारायण नगरपालिका हो। वास स्ट्राटेजिक प्लान बनाउने पनि 3 नम्बर प्रदेशमा पहिलो चाँगुनारायण नगरपालिका हो। यसरी 78सम्ममा पूर्ण सरसफाइ उन्मुख बनाउँछु भने यस्ता धेरै चिजहरू र 100% भर्ना गर्ने पनि चाँगुनारायण नगरपालिकै होला विद्यार्थीहरूलाई। र हामी यो 2 वर्षभित्रमा बाल मृत्युदर, शिशु मृत्युदर र मातृ मृत्युदरलाई पनि शून्यमा झार्ने हामी प्रयत्नमा छौँ। यी यस्ता धेरै कामहरू हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र यो सबै चिजमा सबै पार्टीहरू, सबै उम्मेदवारहरू विकास सम्बन्धी अब अलिकति कुरा राजारामजी पनि हामी सबै विकासका स्थानीय विकासमा संलग्न भएका मान्छे हौँ।
मेयर साहब अब टुङ्ग्याउँ मेयर साहब, मेरो समय सकियो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, स्थानीय तहमा विकास र समृद्धिको चाहना र विकासमा कोही कसैले नगरोस् बहाना, जनउत्तरदायित्व वहन गर्दै 753वटै स्थानीय तहमा पुग्ने यो टेलिभिजनको खबरदारी अभियान जारी छ। यो अङ्कमा हामी भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकामा आइपुग्यौँ र यहाँका मेयर, अरू जनप्रतिनिधि र थुप्रै सर्वसाधारणको बीचमा यो कार्यक्रम छायाङ्कन गरेका छौँ र हामीलाई खुसी छ यहाँका विकास निर्माणका धेरैभन्दा धेरै विषयहरू उजागर भएका छन् र मेयर साहब लगायत अरू जनप्रतिनिधि र यहाँका अग्रज सरकारवालाहरूको पनि ध्यान यसतर्फ केन्द्रित भएको होला र यसतर्फ विकास निर्माणमा सबैको चासो जाओस् र सबैले चिन्ता लिन जरुरी पनि छ। समृद्धिको पथमा लम्किनका लागि यी हातहरू सधैँ सक्रिय हुन आवश्यक छ। यो टेलिभिजनको यो हो स्थानीय सरकार कार्यक्रम आजलाई यहीँ सकिन्छ र कार्यक्रममा सहभागी भइदिनु भएकोमा मेयर साहब, त्यसै गरेर राजाराम खड्काज्यू र साथसाथै अन्य सर्वसाधारण सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिन्छ। मेरो टिम सहित म विक्रम श्रेष्ठ यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।